आज हामी सेन्ट्रल ब्याङ्कको 2026मा आएको क्वेसनलाई सल्भ गर्छौँ। त्यसमा ब्यालेन्स सिट छ र त्यो ब्यालेन्स सिट गर्नुभन्दा पहिला यो हाम्रो 6-7 वटा फर्मुला छ, त्यो फर्मुलालाई रिभिजन गरेर त्यो क्वेसन गर्यो भने एकदम सजिलो हुन्छ। सबैभन्दा पहिला रिक्वायर्ड रिजर्भ। रिक्वायर्ड रिजर्भ भनेको के हो? डिपोजिट जति आएको हुन्छ कमर्सियल ब्याङ्कमा त्यसको रिक्वायर्ड रिजर्भ रेसियो त काट्ने हो। मानौ 1 लाख रुपियाँ कमर्सियल ब्याङ्कमा डिपोजिट आयो, त्यसको 10% रिजर्भ राख्नुपर्छ भन्ने deposit into required reserve ratio D into triple R। अब 1 लाख आएछ डिपोजिट अनि 10% रिक्वायर्ड रिजर्भ राख्नुपर्छ भने कति भयो? 10,000 रुपियाँ हाम्रो रिक्वायर्ड रिजर्भ भयो। अब दोस्रो नम्बरमा एक्सेस रिजर्भ छ। एक्सेस रिजर्भ भन्नुको अर्थ रिजर्भ जति रिक्वायर्ड रिजर्भ जति हुनुपर्ने त्योभन्दा बढी रिजर्भ राखेको छ। अब मानौ यहाँ रिक्वायर्ड रिजर्भ 10,000 छ, तर कमर्सियल ब्याङ्कले सेन्ट्रल ब्याङ्कमा 12,000 रुपियाँ रिजर्भ राखेको छ भन्ने कतिले बढी राखेको छ? 2,000ले बढी राखेको छ भन्ने एक्सेस रिजर्भ, यो टोटल रिजर्भ जुन हामीले डिपोजिट गरेर राखेका छौँ सेन्ट्रल ब्याङ्कमा, तर नियमले रिक्वायर्ड रिजर्भ, यो रिक्वायर्ड रिजर्भ 10,000 आयो, 10,000 आयो भने हाम्रो एक्सेस रिजर्भ बढी रिजर्भ कति भयो? 2,000 भयो। अब त्यस्तै कम पनि त राख्न सक्छ, कम पनि त हुन सक्छ भन्ने अब मानौ सेन्ट्रल ब्याङ्कले कति भनेको छ? 10,000 तपाईँले रिजर्भ राख्नुपर्छ कमर्सियल ब्याङ्कलाई, तर कमर्सियल ब्याङ्कले 7,000 रुपियाँ रिजर्भमा राखेको छ भने उसको के भयो? कमी भयो। त्यो जति हुनु पर्यो त्यति भएन भने 3,000ले कमायो। अब यही फर्मुलालाई यस्तो उल्टो गरिदियो भने हुन्छ। यो required reserve minus total reserve, यो टोटल रिजर्भ मानौ 7,000 रुपियाँ दियो। अब यो 7,000 छ अनि यो रिक्वायर्ड रिजर्भ 10,000 नै चाहिन्छ भन्ने कतिले कमी छ? 3,000 रुपियाँले कमी रहेको छ। अब यही फर्मुलामा हुन्छ, तर नेगेटिभमा आयो भने सर्ट रिजर्भ भयो, किनकि यहाँ हाम्रो 7,000 हुन्थ्यो होइन टोटल रिजर्भमा, अनि रिक्वायर्ड रिजर्भ त 10,000 नै हुन्छ भन्ने माइनस 3,000 आउँथ्यो। अब 3,000 यो फर्मुलामा भयो या यो फर्मुलालाई उल्टो बनाइदियो भने सर्ट रिजर्भ भयो। अब तेस्रो नम्बरमा मनी मल्टिप्लायर। मनी मल्टिप्लायर भनेको एउटै मनी कतिचोटि लोन दिन सकिन्छ, कतिचोटि मनी क्रिएट गर्न सक्छ। यो भनेको हामीले एउटा इक्जाम्पलबाट हिजो बुझेको थियो। यसको formula 1 by triple R required reserve ratio। अब मानौ 1 divided by triple R required reserve ratio 10% यो छ भने, यो 10% छ भने कति मनी मल्टिप्लाई हुन्छ भन्ने 1 डिभाइडेड बाई कति हुन्छ? 0.10 10% भन्नाले 10 टाइम्स आउँछ हैन, 10 टाइम्स आउँछ यसको एन्सर। अब भन्नुको अर्थ 1 लाख रुपियाँ डिपोजिट ब्याङ्कमा राख्यो भने त्यो 10 लाखसम्म मनी क्रिएसन गर्न सक्छ हैन। त्यसपछि अब आउँछ change in deposit. Change in deposit, त्यो चेन्ज इन डिपोजिट भनेको जुन हामीले मल्टिप्लाई गर्यो नि, हेरौँ त यसको formula 1 by RR triple R थियो भने 1 बाई ट्रिपल आर इन्टु यो एक्सेस रिजर्भ हो, यो भनेको चेन्ज इन एक्सेस रिजर्भ होइन। अब कहिलेकाहीँ एक्सेस रिजर्भलाई युज गर्न भन्छ, कहिले चाहिँ डिपोजिट अमाउन्टलाई युज गर्न भन्छ। यो ठाउँमा कहिले एक्सेस रिजर्भ राख्ने, कहिले डिपोजिट अमाउन्ट राख्ने, जुन क्वेसनमा दिएको हुन्छ त्यो अमाउन्ट यो चेन्ज इन आरको ठाउँमा राख्ने। क्वेसन आएपछि हामीले बुझ्छौँ है, त्यसको लागि टेन्सन लिनु। अब हेर यहाँ के लेखेको छ, न्यू आरआरआर, यानि कि न्यू रिक्वायर्ड रिजर्भ रेसियो। दुईटा रिक्वायर्ड रिजर्भ रेसियो दिन्छ हामीलाई क्वेसनमा भने नयाँ लेटेस्टलाई युज गर्नु पर्दछ, किनकि न्यूको रुल्स अनुसार अब रिजर्भ काट्नुपर्छ र त्यसको अनुसार डिपोजिट हामीले सेन्ट्रल ब्याङ्कमा राख्नु पर्दछ। अब हेर, एउटा नोटमा के छ, एक्सेस रिजर्भले हैन, यो एक्सेस रिजर्भले यसले डिपोजिटलाई इन्क्रिज गराउँछ। डिपोजिटलाई के गराउँछ? इन्क्रिज गराउँछ। मानौ यो 10 लाख रुपियाँ हाम्रो थियो यो रिक्वायर्ड रिजर्भ, अनि 2 लाख रुपियाँ बढी आएको थियो एक्सेस रिजर्भमा। अब त्यो 2 लाख रुपियाँ हामी चलाउन पायो नि त, कमर्सियल ब्याङ्कले लोन दिन पायो नि त। अब लोन दिन पायो भने मनी मल्टिप्लायर हुन्छ नि त, लोन क्रिएसन गर्न सक्छ भन्ने। त्यही भएर एक्सेस रिजर्भले यसले डिपोजिटलाई इन्क्रिज गर्दछ हैन। त्यस्तै अब सर्ट भयो, कमी भयो भने के गर्छ? डिपोजिटमा त के हुन्छ? कमी आउँछ। कमीको कारणले गर्दा डिक्रिज। सर्ट रिजर्भले हैन, सर्ट रिजर्भले यसले डिपोजिटलाई डिक्रिज गराउँछ। कतिवटा फर्मुला भयो? पाँचवटा। अनि एउटा यो फर्मुला, यो एकदम मोस्ट इम्पोर्टेन्स र झुक्ने खालको यही क्वेसन छ। क्वेसनमा के दिएको हुन्छ भने नि, जुन पैसा हामी लोन दिन्छ, कमर्सियल ब्याङ्कले कस्टमरहरूलाई लोन दिन्छ, त्यो कस्टमरले सबै पैसा लगेर ब्याङ्कमा डिपोजिट गर्दैन। यदि ब्याङ्कमा डिपोजिट गरे तापनि केही प्रतिशत चुहावट हुन्छ र ब्याङ्कले पनि सबै पैसा लोन पनि दिँदैन, किनकि उनीहरूको आफ्नो पनि सुरक्षाको लागि केही रकम आए तापनि त्यसको रिक्वायर्ड रिजर्भ राख्छ नै राख्छ, यो रिक्वायर्ड रिजर्भ राख्छ नै राख्छ, तर अरू पनि सबै आएको अमाउन्टलाई कन्भर्ट गर्न, लोनमा कन्भर्ट गर्न सक्दैन। अब यसको लागि के छ भने, यदि क्वेसनमा के के दियो भने कन्भर्जन रेसियो दिएको छ र बोरोइङ रिटर्न पर्सेन्टेज दिएको छ। कन्भर्जन रेसियो भन्नुको अर्थ मानौ 100% लोन पहिला दिन्थ्यो भने त्यसको 70% मात्र लोनमा कन्भर्ट गर्ने, 30% त्यो ब्याङ्कमा रिजर्भको रूपमा राख्ने। भन्नुको अर्थ यो कन्भर्जन रेसियो जति प्रतिशत लोनलाई कन्भर्ट गरेका छौँ, मानौ यो एक्सेस रिजर्भ 2 मिलियन थियो, मानौ 2000 थियो, सरी 2000 थियो होइन यही क्वेसनमा। अब यो 2000मा लोनमा कन्भर्ट गर्ने 80% मात्र हो, 80% मात्र हो भने 0.2000 इन्टु 0.80ले मल्टिप्लाई गर्ने, यो भयो। त्यसपछि बोरोवर रिटर्न, जसले पैसा लगाएको छ त्यो सबै पैसा ल्याएर त ब्याङ्कमा डिपोजिट गर्ने होइन नि त, उसले केही खर्च गर्छ, रियल वर्ल्डमा सम्भव पनि हुँदैन ब्याङ्कबाट लोन लाग्ने खर्च गर्ने, त्यो पैसा सबै ब्याङ्कमा डिपोजिट भएर आउँछ भनेर भने केही लिकेज हुन्छ, त्यहाँ के हुन्छ, चुहावट हुन्छ, त्यो पैसा मार्केटमा नै अड्केर बस्छ भन्ने यो फर्मुला लगाउने। चेन्ज इन डिपोजिट यानि कि कति अमाउन्ट लोन दिन सकिन्छ, चेन्ज इन डिपोजिटको फर्मुला पनि maximum amount for loan, loan कति दिन सकिन्छ, डिपोजिटमा कति चेन्ज हुन सक्छ भने हेरौँ, यो हेरौँ। यति फर्मुला त हामी भर्खर पढायो हो, 1 बाई न्यू आरआर होइन। त्यसपछि अब लिकेज भयो, पैसा पुरै रिटर्न आएन त अब यो हाम्रो लिकेज, बोरोवर रिटर्न लिकेज भयो। त्यसपछि ब्याङ्कले सबै पैसा लोन दिए छैन, केही प्रतिशत आफ्नो सुरक्षाको लागि राखेको छ, 100%मा 80% मात्र कन्भर्ट गर्यो भने यो एक्सेस रिजर्भ भयो, यो डिपोजिट भयो इन्टु कन्भर्जन रेसियो। यो क्वेसनमा आएपछि बुझिन्छ। अब हेर, यो लिकेज कसरी निकाल्ने भने 1 माइनस यो बोरोवर रिटर्न पर्सेन्टेज छ नि, बोरोवर रिटर्न पर्सेन्ट, बोरोवरले कति रिटर्न गर्यो भने त्यो त ब्याङ्कमा पैसा आयो, अनि लिकेज कति भयो, चुहावट कति भयो भने 1 माइनस यो पर्सेन्टेज घटायो भने हुन्छ। यो चेन्ज इन are भनेको चेन्ज इन एक्सेस रिजर्भ। अब एक्सेस रिजर्भको ठाउँमा कहिलेकाहीँ डिपोजिट अमाउन्ट पनि राख्नुपर्छ, क्वेसनको अकर्डिङ गर्नुपर्छ। यो जब दिएको हुँदैन, एक्सेस रिजर्भ दिएको हुँदैन, डिपोजिट अमाउन्टलाई कतिले चेन्ज गर्छ डिपोजिटमा भने, त्यसपछि यो कन्भर्जन रेसियो कति कन्भर्ट गर्यो, लोनलाई कति पर्सेन्ट कन्भर्ट गर्यो। अब यही क्वेसनलाई 2026मा आए, यो अप्रिल 2026, 2026को क्वेसन रहेको छ र क्वेसन नम्बर 5 भन्नाले 15 मार्क्समा आएको पाएको छ, हैन। अब यो क्वेसन नम्बर 5 भयो। अब यो सेन्ट्रल ब्याङ्किङ is responsible. अब यता धेरै कुरा मात्र पढ्न लेख्नलाई मात्र दिएछ, यता केही गर्नु पर्दैन। यो क्वेसनलाई हामीले यता हेर्नुपर्नेछ। अब यहाँ के छ भने ट्रान्जेक्सन डिपोजिट, ट्रान्जेक्सन डिपोजिट कति छ भने 50 लाख मिलियन छ। कति छ? 50 लाख मिलियन। अब ब्यालेन्स सिटमा भयो, ब्यालेन्स सिट मात्रै हुन्छ हैन, डिपोजिट कहाँ हुन्छ? ब्यालेन्स सिटमै हुन्छ। The current required reserve ratio is 8%। अब current required reserve ratio 8% भयो। त्यो घटेर चाहिँ decrease this requirement to 7%। अब घटेर 7% भयो भने अब हेरौँ त, सबैभन्दा पहिला हामीले के निकाल्नु पर्ने हुन्छ? हामीलाई सबैभन्दा पहिला रिक्वायर्ड रिजर्भ यो 8%को पनि निकालिदिनु पर्यो अनि 7%को निकालिदिनु पर्यो। अब मानौ पहिला रिक्वायर्ड बढी राख्नु पर्थ्यो रिजर्भ, अब रिजर्भ चाहिँ कम राख्नुपर्छ भने क्वेसन नहेरिकन के भन्न सकिन्छ? अब चाहिँ एक्सेस रिजर्भ आउँछ, बढी रिजर्भ, बढी पैसा चलाउन पाइन्छ। पहिला बढी सेन्ट्रल ब्याङ्कमा पैसा राख्नु पर्थ्यो, अब कममा नै कमै राख्नु पर्छ भन्ने हो कि होइन? अब हेरौँ यसको क्वेसन चाहिँ, यो हाम्रो क्वेसन भयो 2026 अप्रिल क्वेसन नम्बर 5। अनि डिपोजिट अमाउन्ट 50 लाख मिलियन भयो हैन, 50 लाख मिलियन भयो। त्यस्तै अब करेन्ट रिक्वायर्ड रिजर्भ रेसियो, यसलाई के लेख्न सकिन्छ सर्टकटमा भने करेन्ट ट्रिपल आर 8% र new required reserve ratio new triple R 7%। यो लेख्यो भने सजिलो भयो नि त युज गर्न। अब हेरौँ, 1 नम्बरमा के भनेको छ भने ब्यालेन्स सिट भन्ने छ कि show the balance sheet of the central bank and commercial bank भनेको छ। दुइटैको ब्यालेन्स सिट निकाल्नु पर्ने छ भने त्यसमा कति रिजर्भ छ, कति लोन दिएछ, त्यो सबै अमाउन्ट निकाल्नुपर्छ भने के भनेको छ, if the commercial bank convert all excess reserve हैन, अब अल जुन एक्सेस रिजर्भ छ हैन, change in R to loans and all new loans will return in bank at transaction deposit। यो भन्नुको अर्थ के हो? सबै एक्सेस रिजर्भ जुन थियो अब त्यो ब्याङ्कमा, ब्याङ्किङ सिस्टममा गयो, डिपोजिटमा गयो, अनि जुन लोन प्रोभाइड गरिन्छ नि, जुन लोन दिन्छ त्यो अल अमाउन्ट चाहिँ फेरि डिपोजिट हुन्छ। हामीले भर्खर एउटा के पढाएको थियो लास्टमा कि जुन जति लोन दिन्छ त्यो सबै पैसा रिटर्न आउँदैन, केही प्रतिशत लिकेज पनि हुन्छ भने यहाँ लिकेज भएको छैन। यति मात्र याद राख्ने, यहाँ लिकेज भएको छैन र जति लोन दिन्छ त्यो सबै पैसा चाहिँ बोरोवरले रिटर्न गरिदिन्छ र लोन ब्याङ्कले लोन परि पुरै पैसा दिन्छ भन्ने कुरा यहाँबाट क्वेसनबाट बुझ्यो। बुझ्न त बुझ्यो। अब निकाल्नु पर्ने, हामीले क्यालकुलेट गर्नुपर्ने के? हामीले क्यालकुलेट गर्नुपर्ने रिक्वायर्ड रिजर्भ। अब रिक्वायर्ड रिजर्भको फर्मुला के हो? D into triple R. अब डी इन्टु ट्रिपल आर भयो अनि अब एकचोटि फर्मुला लेखिदियो भने यो छुट्टा छुट्टै यिनीहरूको लागि लेख्नु पर्दैन। For current RR triple R 8 percentage छ भने 50 लाख इन्टु 8 पर्सेन्टेज गर्यो भने 0.08, 8 पचे 40। अब यो दुईटा जिरो गइदिन्छ पर्सेन्टेजमा, अनि 1 2 3 4, चारवटा, अनि 8 पचे 40, 40मा चारवटा जिरो भन्नाले कति भयो? 4 लाख भयो। क्यालकुलेटरको काम पनि लागेन। त्यस्तै फर न्यू आरआरआर, अब न्यू ट्रिपल आर कति छ? 7% भएछ भने यसको रिजर्भ कति भयो? अब 50 लाख इन्टु 0.07, अब 7 पचे 35, 35मा कति? चारवटा जिरो, चारवटा जिरो भयो, 3,50,000 भयो। अब हेर, पहिला चाहिँ 4 लाख सेन्ट्रल ब्याङ्कमा रिजर्भ राख्नु पर्थ्यो भने अहिले चाहिँ कति राख्नुपर्छ? 3,50,000 मिलियन चाहिँ लेखिराख्ने है, 3,50,000 मिलियन लेखिराख्नु पर्ने, यति अमाउन्ट डिपोजिट। अब पहिलाभन्दा के हुनु पर्यो? कम डिपोजिट राख्नु परिरहेछ भने यो के हो? एक्सेस रिजर्भ हो। जति राख्नुपर्ने पहिला थियो त्योभन्दा अहिले कमै राख्नु परिरहेछ भने एक्सेस रिजर्भ। अब यो 4 लाखबाट 3,50,000 गऱ्यो भने 50,000 हामीले बढी राख्नु, एक्सेस भयो, बढी छ भने। अब सर्ट रिजर्भ भएको भए के हुन्थ्यो? यो यदि 9% भएको भए हामीसँग पैसा कम पर्थ्यो, हामीसँग पैसा कम पर्थ्यो डिपोजिट राख्नलाई। यही यदि 9% भएको भए 9 पचे 45, 4,50,000 राख्नु पर्थ्यो भने यहाँ के हुन्थ्यो? सर्ट रिजर्भ हुन्थ्यो। अनि सर्ट रिजर्भले के गर्छ? डिपोजिटलाई घटाउँछ। अनि एक्सेस रिजर्भले के गर्छ? डिपोजिटलाई के गर्छ? बढाउँछ। एक्सेस रिजर्भले डिपोजिटलाई इन्क्रिज गर्दछ, यही हामी पढायौँ होइन। अनि सर्ट रिजर्भले यसले डिपोजिटलाई डिक्रिज गर्दछ। अब हेरौँ, अब के भएछ यहाँ? चेन्ज इन डिपोजिट, जुन हामीले फर्मुला पढाएको थियो, चेन्ज इन डिपोजिट भन्ने के पढाएको थियो? न्यू आरआर, दुईटा पर्सेन्टेज दियो वापत होइन, दुईटा पर्सेन्टेज यहाँ लेख, दुईटा पर्सेन्टेज दियो भने न्यू आरआरआर युज गर्ने हो। अब यहाँ दुईटा, एउटा 8% र एउटा 7% भन्ने कुन युज गर्ने? 7% गर्ने। किन गर्ने भने नयाँ रुल्सको अनुसार अब हामीले काम गर्नुपर्ने हुन्छ, त्यति रिजर्भ राख्नुपर्छ भने यो हाम्रो एक्सेस रिजर्भ भयो। एक्सेस रिजर्भ हामी फर्मुलामा यो चेन्ज इन are पढाएको थियो, यही चेन्ज इन are भयो। त्यसपछि अब हामीले 1 बाई न्यू आरआर कति छ? 7% छ। न्यू आरआर 7% छ। अब यो 7 पर्सेन्टेजलाई 0.07। अब यो हामीले डाइरेक्टै गर्न सकिन्छ। यो वानमा 50,000ले मल्टिप्लाई गर्यो भने 85,000 हुन्छ। अनि डाइरेक्ट हामीले 50,000 डिभाइडेड 0.07 गऱ्यो भने कति भइदिन्छ? यो हाम्रो पोइन्टमा आयो। कति आयो भने 7,14,285.7143, 7,14,285 पोइन्ट। अब यो एक्सेस रिजर्भ हो। एक्सेस रिजर्भले डिपोजिटलाई बढाउँछ। Deposit will be increase by 7,14,285.7143 भयो। अब पहिलाको डिपोजिट कति थियो? 50,000। पहिलाको, सरी, 50 लाख थियो। अब 50 लाखमा 7 लाख जोड्यो भने कति हुन्छ? 57,14,285 पोइन्ट। यो यहाँ जोडिदिने हो, क्यालकुलेटरको कामै लागेन। 50 लाख र यो 7, 57 लाख अनि 14,285.71, यो यहाँ कपी पेस्ट गरिदिने हो होइन। क्यालकुलेटरमा पनि थिचेर गऱ्यो भने यति नै आउँछ। अब हेर, अब मेन कुरा आउँछ हाम्रो ब्यालेन्स सिट बनाउने। ब्यालेन्स सिट बनाउनलाई ओल्ड इन्फर्मेसन र new information, old required reserve र न्यू रिक्वायर्ड रिजर्भ। ओल्ड कति थियो? अब 50, हामीसँग डिपोजिट 50 लाख मिलियन थियो। अब यसमा न्यू कति आयो? अब 50 लाख हाम्रो डिपोजिट थियो, 50 लाख सुरुमा, अनि रिक्वायर्ड रिजर्भ 8% थियो होइन। अब नयाँ चाहिँ नयाँ डिपोजिट कति भयो? 57,14,285.7143 भयो। अब यो चाहिँ न्यू डिपोजिट भयो र यसको न्यू रिक्वायर्ड रिजर्भ 7% दिएको छ र यो यसको 8%। अब यसको बेसमा के भनेको छ क्वेसनले? सेन्ट्रल ब्याङ्कको पनि ब्यालेन्स सिट बनाउनुहोस् र कमर्सियल ब्याङ्कको पनि ब्यालेन्स सिट बनाउनुहोस्। अब हामीले एकचोटि यसको र एकचोटि यसको, फेरि कमर्सियल ब्याङ्कको र सेन्ट्रल ब्याङ्कको भन्नाले चारचोटि चारवटा ब्यालेन्स सिट बनाउनु पर्यो। अब यसको लागि आत्नु परेन, केही टेन्सनको कुरा छैन। यता आऊ, हामी अब बनाउँछौँ ब्यालेन्स सिट चाहिँ कमर्सियल ब्याङ्कको। अब कमर्सियल ब्याङ्कको बनाउँछौँ भने पहिला हामी ओल्ड ब्यालेन्स सिटको ओल्ड इन्फर्मेसनबाट बनाउनु पर्यो। अब old balance sheet, balance sheet of commercial bank, पहिला कमर्सियल ब्याङ्कको लियो, सेन्ट्रल ब्याङ्कको लिँदा पनि भयो। त्यसको लागि हामीले ब्यालेन्स सिट अफ कमर्सियल ब्याङ्कको लियो। अब हेर, ब्यालेन्स सिटमा के हुन्छ? एसेट हुन्छ, अमाउन्ट हुन्छ, लाइबिलिटिज हुन्छ, फेरि अमाउन्ट हुन्छ। अब यो जुन 50 लाख मिलियन छ, यो त कस्टमरको पैसा हो, सेन्ट्रल ब्याङ्कमा ल्याएर डिपोजिट गरेको छ होइन भने कमर्सियल ब्याङ्कको लागि त्यो 50 लाख मिलियन के हो? लाइबिलिटिज हो, किनकि अरूको पैसा हो, कस्टमरको पैसा हो त्यो 50 लाख रुपियाँ, 50 लाख मिलियन। अब यो डिपोजिट केले डिनोट गर्ने भने डिपोजिट लाइबिलिटिजतिर, किन? किनकि कस्टमरको पैसा हो, कमर्सियल ब्याङ्कको पैसा होइन भने 50 लाख मिलियन भयो। अब हेर, यो 50 लाख रुपियाँ आइसकेपछि सेन्ट्रल कमर्सियल ब्याङ्कले 8% रिजर्भ राखेर अरू अमाउन्ट चाहिँ लोन दिन सक्छ कि सक्दैन? अब यो लोन भयो, यो लाइबिलिटी साइडतिर भयो। अब यही अमाउन्टलाई सेन्ट्रल कमर्सियल ब्याङ्कले चलाउन खोज्छ, आफ्नो सम्पत्ति बनाउँछ र आफ्नो सम्पत्ति अनुसार कारोबार गर्छ भने यो पैसा मध्ये 50 लाख मध्ये के गर्छ भने 8% रिजर्भ काट्छ भने 8 पचे 40, यो 50 लाखको 8% रिजर्भ राखेर सेन्ट्रल ब्याङ्कमा राख्छ यो पैसा। अब सेन्ट्रल ब्याङ्कमा राखिदियो भने यसको रिजर्भ, यसको त एसेट भयो नि कमर्सियल ब्याङ्कको। अब यसले अरूलाई लोन दिन्छ यो बाँकी पैसाबाट। 50 लाखबाट 4 लाख रिजर्भ राख्यो भने के बाँकी रह्यो? 46 लाख रुपियाँ बाँकी रह्यो। अब यसलाई लोन दिन पायो भने यसको एसेट साइड, यसको एसेट हो। पहिला के गर्ने भने यहाँ फेरि एकचोटि म भन्छु, अरूको पैसा हो, कस्टमरको पैसा हो, 50 लाख रुपियाँ त्यो डिपोजिटमा आयो। अब सेन्ट्रल ब्याङ्कको लागि लाइबिलिटिज भयो। अब त्यो लाइबिलिटिजबाट 8%को नियमअनुसार क्वेसनमा दिएछ नि त, 8% रिजर्भ राख्यो, यो सेन्ट्रल ब्याङ्कमा दियो अनि बाँकी रहेको अमाउन्ट लोन दिन पायो भने एसेट साइडमा लोन अरूलाई दिएछ, आफ्नो सम्पत्ति दिएछ भन्ने 46 लाख। अब यसलाई टोटल गरिदिने, यो हाम्रो भयो के को? ओल्ड ब्यालेन्स सिटको कमर्सियल ब्याङ्कको। अहिले ओल्ड ब्यालेन्स सिटको सेन्ट्रल ब्याङ्क बाँकी छ नि त, Balance sheet of central bank. अब सेन्ट्रल ब्याङ्कमा कस्तो इफेक्ट हुन्छ त्यो कुरा पनि बुझौँ। एसेट अमाउन्ट, लाइबिलिटी अमाउन्ट भयो, यसमा टेन्सन भएन। अब यो जुन 4 लाख रुपियाँ छ, यसले यसको सेन्ट्रल ब्याङ्कको लागि लाइबिलिटिज भयो नि त, अरूको पैसा आफ्नोमा ल्याएछ नि, यसले कुनै बेला यो पैसा डिपोजिट सकिन्छ भने यो सेन्ट्रल ब्याङ्कको के गर्नुपर्छ? कमर्सियल ब्याङ्कलाई तिर्नुपर्छ। अरूको पैसा ल्याएछ भने यसले यो तिर्नुपर्छ कि पर्दैन? सेन्ट्रल कमर्सियल ब्याङ्कले, सेन्ट्रल ब्याङ्कले 4 लाख रुपियाँ कमर्सियल ब्याङ्कको राखेको छ भने यसको लागि के भयो? यो लाइबिलिटिज भयो, यो जुन रिजर्भ छ भने। अब यही रिजर्भ यहाँ ल्याएर देखाउने हो। कुन रिजर्भ? यो रिजर्भ यहाँ ल्याएर देखाउने। अब यो रिजर्भ यता भयो भने अब सेन्ट्रल ब्याङ्कले के गर्छ? सेन्ट्रल ब्याङ्कले आफ्नो सेक्युरिटिज चाहिँ कमर्सियल ब्याङ्कलाई दिन्छ। यसको सट्टामा, लाइबिलिटिजको सट्टामा सेन्ट्रल ब्याङ्कले आफ्नो सेक्युरिटी कमर्सियल ब्याङ्कलाई दिन्छ भन्ने यो ट्रेजरी बिल हामी कतै पढ्यो होला नि, टी बिल हो, यही टी बिल हो। सेक्युरिटी चाहिँ सेन्ट्रल ब्याङ्कले कमर्सियल ब्याङ्कलाई दिन्छ भने यता के रेकर्ड गर्ने? सेक्युरिटिज। यता के रेकर्ड भयो? रिजर्भ। भने यो हाम्रो ब्यालेन्स सिट भयो। के को? ओल्डको। अब चाहिँ के को बनाउने? न्यूको। न्यूको बनाउनलाई अब हामीसँग फेरि के गर्नु पर्यो? Balance sheet of commercial bank. अब न्यू डिपोजिट कति भएछ? 57,14,285.7143 भएको थियो कि थिएन? यो न्यू डिपोजिट। अब यो न्यू डिपोजिट यसको अनुसार चल्नु पर्यो। अब यसको अनुसार चल्दाखेरि हाम्रो डिपोजिट अमाउन्ट सेन्ट्रल ब्याङ्कमा 57 लाख भयो। अब यो डिपोजिट फेरि के को हो? कस्टमरको त पैसा हो, त्यही भएर लाइबिलिटिजमा देखायो। अब यसको कति पर्सेन्ट रिजर्भ राख्ने? यसको रिजर्भ चाहिँ 7% काट्ने। किन? नयाँमा 7% दिएको छ, त्यही भएर यसको 7% काट्ने। अब यो हेरौँ त, 5 लाख, यो 57,14,285.7143 इन्टु कति गर्नु पर्यो? 7%। 7% भन्नुको अर्थ के हो? 0.07 हो, होइन? अब यो गऱ्यो भने कति आउँछ? 4 लाख रुपियाँ डिपोजिटमा राख्नु पर्यो। त्यही भएर 4 लाख डिपोजिटमा राख्यो भन्ने बाँकी अमाउन्ट के गर्न सकिन्छ? लोन दिन सकिन्छ। बाँकी अमाउन्ट लोन दिन सकिन्छ भन्ने 53,14,285 पोइन्ट, यसबाट त यो घटाइदियो भने कति हुन्छ? 57बाट 4 घटाइदिने, 53,14,285.7143। अब यो हाम्रो टोटल भयो, यो टोटल, यो टोटल भयो। अब के को पालो आयो? Balance sheet of central bank. अब सेन्ट्रल ब्याङ्कमा के हुन्छ? यो रिजर्भ चाहिँ कमर्सियल ब्याङ्कको यहाँ डिपोजिट गरेको हुन्छ, यसको पैसा हुँदैन, लाइबिलिटिज क्रिएट गराउँछ सेन्ट्रल ब्याङ्कमाथि भने यो रिजर्भ भयो 4 लाख। अब यता पनि सेक्युरिटिजमा 4 लाख यो सेक्युरिटिज कमर्सियल ब्याङ्कलाई दिनुपर्छ। यो हाम्रो क्वेसन ई को सकियो। अब बी को हेरौँ। बीमा के छ भने show the balance sheet of the central bank and commercial bank. फेरि सेन्ट्रल ब्याङ्कको ब्यालेन्स सिट र कमर्सियल ब्याङ्कको ब्यालेन्स सिट बनाउनु पर्ने छ। If commercial bank converted all excess reserve, जति रिजर्भ थियो, रिजर्भ हाम्रो कति आएछ? 50 लाख मिलियन आएछ, होइन, सरी, 50,000 मिलियन आएको छ। त्यो 50,000 मिलियनलाई सबैलाई के गरेछ? लोन दिन पायो। तर बोरोवर रिटर्न्स, अब के भयो? बोरोवरले रिटर्न 65% गरेछ। जुन कस्टमरलाई पैसा दिएको थियो नि हामीले भने त्यसबाट 65% पैसा मात्र ब्याङ्कमा आयो भने लिकेज कति भयो? 1 माइनस 65% भन्नाले 65% भने 35%कै भयो, लोनमा लिकेज भयो। जुन हाम्रो लास्टमा फर्मुला पढाएको थियो, अब त्यो फर्मुलाको काम लाग्यो। यहाँ हामीलाई बोरोवर रिटर्न पर्सेन्टेज दियो। क्वेसनमा हामीले के पढाएको थियो? कन्भर्जन रेसियो र बोरोवर रिटर्न पर्सेन्टेज दियो भने यो फर्मुला युज गर्ने हो कि होइन? Borrower conversion ratio and borrower return percentage दियो भने यो फर्मुला युज गर्ने हो कि होइन भने अब हामीलाई के दियो? बोरोवर रिटर्न पर्सेन्टेज दियो भने हामीले चेन्ज इन डिपोजिटमा कति राख्ने? यो राख्ने हो कि होइन? न्यू आरआर प्लस लिकेज भयो। अनि कन्भर्जन रेसियो 100% कन्भर्जनमा केही टेन्सन भएको छैन। यहाँ लिकेज मात्र, क्वेसन नम्बर बीमा लिकेज मात्र भएछ। कति भएछ भने 35% चुहावट भयो। त्यो पैसा 100% कस्टमरले रिटर्न गरेन भन्ने यो लिकेज भयो। अब यसको फर्मुला हेरौँ त, हामीले कस्तो गर्नुपर्ने हुन्छ भने यो हाम्रो पहिला के निकालिदिनु पर्यो भने लिकेज निकालिदिनु पर्यो। लिकेज निकाल्नलाई 1 minus borrower return percentage हो कि होइन भन्नुको अर्थ त्यो फर्मुलामा पनि भयो। अनि नर्मली बुझ्दाखेरि 65% पैसा रिटर्न आयो भने लिकेज कति भयो, ब्याड डेप्ट कति भयो भन्ने 1 माइनस 0.6 गऱ्यो भने 35% भयो। त्यति पैसा रिटर्नै आएको छैन। त्यसपछि यो लिकेज भयो।
अब के फर्मुला हो? Change in deposit, maximum amount to loan, loan कति दिन सकिन्छ भने डिपोजिटमा कति चेन्ज भयो भने एउटै नाम हो, हैन? अब हेर, यसको फर्मुला के भयो? 1 divided by new RR plus leakage अनि इन्टु यो एक्सेस रिजर्भ, डिपोजिट दिएको भए डिपोजिट हुन्थ्यो अनि कन्भर्जन रेसियो। अब यो फर्मुलामा हाम्रो के भयो भने यो हाम्रो 1 अनि यो न्यू आरआर, न्यू are कति छ? 0.07 प्लस यो लिकेज भयो 0.35% यानि कि 35% अनि इन्टु एक्सेस रिजर्भ 50,000 थियो अनि 100% कन्भर्जन रेसियो दिएछ। कन्भर्जन रेसियो यहाँ दिएको छैन। यदि मानौ 80%, 50%, 40% दिएको भए त्यसबाट गर्नु पर्थ्यो। अब यो यहाँ दिएको छैन, सी नम्बरमा दिएको छ, धैर्य गर्नुहोला है। अब यो यसलाई क्यालकुलेट गर्ने। अब यो 50,000मा एकले मल्टिप्लाई 50,000 भयो, 50,000मा यो कति हुन्छ भन्नेको अर्थ 0.42 हुन्छ भने 50,000 डिभाइडेड यो माथि आइदिन्छ अनि डिभाइडेड यो दुवै जोड्यो भने कति हुन्छ? 0.42 भइदिन्छ। अब यो डिभाइड गर्यो भने कति भयो? 1,19,047, 1,19,047.619 यति भयो। अब हेर त, यो एक्सेस रिजर्भ हो, हैन? यो के हो? एक्सेस रिजर्भ हो। अब एक्सेस रिजर्भ भएको कारणले गर्दा यो डिपोजिटलाई के गर्छ? बढाउँछ। यो डिपोजिटलाई बढाउँछ भने deposit will be increase by, अब यतिले अब 50,000मा डिपोजिट गरायो भने 51,19,047.619 भयो। अब हेर, अब के गर्नु पर्यो? एकचोटि ओल्डको लागि, एकचोटि न्यूको लागि। अब ओल्ड डिपोजिट 50 लाख नै छ, आरआर 8%। अब न्यू डिपोजिट चेन्ज भएर आयो, 51,19,047.619 भयो। अब यसमा 7% काट्नु पर्यो। अब म एउटा कुरा भन्छु, अब यो त हामीले पहिला पनि गरेको थियो सेम अमाउन्टको भन्ने नगर्दा पनि हुन्छ, सेम अमाउन्ट नै आउँछ। सेम अमाउन्ट आउँछ भने के हामी यहाँ आएर बी नम्बर लेख्न सकिँदैन? बी नम्बर लेख्न सकिन्छ नि त। बीको भने कमर्सियल ब्याङ्कको ब्यालेन्स सिट हो भने यहाँ त लेख्न सकिन्छ। तर ल त्यो भए तापनि अलि देख्नको लागि कस्तो बन्छ भने मात्र बनाइदिएको, नत्र यहाँ डाइरेक्ट आएर बी नम्बर लेख्यो भने पनि हुन्थ्यो। यो नयाँको लागि मात्र बनाउनु पर्दछ। अब हेर, डिपोजिट हाम्रो 50 लाख आयो हैन, यसको 4% काट्यो भने 8 पचे 40, 4 लाख भयो। अब यो 4 लाख काटेर 46 लाख लोन दिन पायो, यो हाम्रो भयो। अब सेम आयो कि आएन? यो चाहिँ हाम्रो सेम आएको छ कि छैन? यो हेर्नु, यो र यो अमाउन्ट सेम नै आउँछ। यो क्वेसन हिसाब गर्नु पर्दैन, यो मात्र ओल्ड ब्यालेन्स सिटको। न्यू ब्यालेन्स अब फेरि यो पनि त सेम आउँछ, रिजर्भ चाहिँ 4 लाख अनि सेक्युरिटी 4 लाख, यो यति चाहिँ गर्नु पर्दैन। यो ओल्ड ब्यालेन्स सिटको जुन डेटा छ सेम छ, त्यही भएर गर्नु पर्दैन, यो नगर्दा पनि हुन्छ। यहाँ डाइरेक्ट आएर बी नम्बर लेखिदिँदा पनि ए एन्ड बी पनि लेख्दा पनि भयो यो सबै यतिमा। त्यस्तै अब न्यूको लागि बनाउनु पर्यो। अब न्यूको लागि बनाउँदाखेरि त अब त बनाउनु पर्यो। अब यसको लागि new balance sheet of the balance sheet, balance sheet of commercial bank, एकचोटि कमर्सियल ब्याङ्क, एकचोटि सेन्ट्रल ब्याङ्कको। अब यसमा हेर त, अब नयाँ डिपोजिट हामीसँग कति आएछ? 51 लाख। अब एसेट अमाउन्ट लाइबिलिटिज अमाउन्ट भयो। अब डिपोजिट अमाउन्ट कति आएछ? 51,19,047.619। अब यसमा कति पर्सेन्ट काट्ने भने 7% काट्ने। अब यसको 7% काट्यो भने कति आउँछ? 3,58,333.33 आउँछ हैन। अब यति आयो भने बाँकी अमाउन्ट चाहिँ के गर्न सकिन्छ? लोन दिन सकिन्छ। भने यो अमाउन्टबाट 51,19,047.619 आयो हैन। अब कतिले मल्टिप्लाई गर्नु पर्यो? 7%ले। 7% भन्नुको अर्थ के हो? 0.07 भयो। अब यो मल्टिप्लाई गर्यो भने 3,58,333.33 भयो। अब यो यति भयो हैन। अब यति आयो भने केमा? यो रिजर्भमा। अब यो बाहेक सबै अमाउन्ट लोन दिन सकिन्छ कि सकिँदैन भने सब लोन डिपोजिट अमाउन्ट अब यसलाई के गरिदिनु पर्यो? घटाइदिनु पर्यो। 51,19,047.619 माइनस एन्सर जुन आएको थियो हामीले भर्खर जुन निकालेको एन्सर थिच्यो भने हाम्रो कति आइदिन्छ? 47,60,000। अब हामी न्यू ब्यालेन्स सिटको के गर्नु पर्यो? न्यू ब्यालेन्स सिटको कमर्सियल ब्याङ्कको बनाउनु पर्यो। अब same asset amount liabilities amount. अब यो भइसकेपछि हाम्रो न्यू डिपोजिट कति छ? 51,19,047.619। अब यति भइसकेपछि अब के गर्नुपर्ने हो भने यसको 7% काट्ने, यो क्यालकुलेटरमा थिच्ने र 7% काट्यो भने कति आउँछ? 3,58,333.33 आउँछ हैन। अब यो अमाउन्ट चाहिँ केबाट? योबाट घटाइदियो भने यति आउँछ। अब यो दुवै जोड्यो भने हाम्रो टोटल डिपोजिट भयो। भन्नुको अर्थ यो कति भयो? 93% यो अमाउन्ट भयो। यो 93% र यो 7% गरेर 100%, यो दुवै जोडेर यति अमाउन्ट आउनु पर्यो। अब हेर, यस्तै अब सेन्ट्रल ब्याङ्कको बनाउनु पर्यो भने सेन्ट्रल ब्याङ्कमा के छ? रिजर्भ मात्र त आउँछ। Balance sheet of the central bank, central ब्याङ्कको चाहिँ यता asset amount liabilities amount same. अब यो रिजर्भ चाहिँ यो रिजर्भ यता आउँछ, यो रिजर्भ आयो। अब यो सेम अमाउन्ट यहाँ ल्याएर सार्ने, अनि यता के हुन्छ? सेक्युरिटी, सेन्ट्रल ब्याङ्कले सेक्युरिटी दिन्छ कसलाई? कमर्सियल ब्याङ्कलाई। त्यही भएर एसेटमा देखायो। अब यो हाम्रो बीको क्वेसन सक्यो। अब चाहिँ सी नम्बर क्वेसनमा आउनु पर्यो। अब सी नम्बरमा के भनेको छ हेरौँ त हामी। सी नम्बरमा के भनेको छ? सो the balance sheet. फेरि ब्यालेन्स सिटकै कुरा गरेको छ सेन्ट्रल ब्याङ्क र कमर्सियल ब्याङ्ककै। If the commercial bank converted 80% होइन, कन्भर्ट आयो कि आएन? अब यो कन्भर्ट आयो भने यो के हो? कन्भर्जन रेसियो हो। ब्याङ्कले सबै आफ्नो एक्सेस रिजर्भको लोन दिइरहेको छैन। Converted 80% of it excess reserve to loan, 80% मात्र दिन्छ। And borrower return only 70% of this fund. अब बोरोवरले, कस्टमरले जुन पैसा लगाएको थियो होइन लोनको रूपमा भन्ने त्यो पैसा चाहिँ 70% मात्र रिटर्न गरेको छ भने लिकेज कति भयो? आफूसँग कति राख्यो पैसा उठेन कति? 30% लिकेज यो भयो। हेरौँ त अब क्वेसनमा हामीसँग कन्भर्जन रेसियो 80% भयो, बोरोवर रिटर्न पर्सेन्टेज 70% भयो। लिकेज कसरी निकाल्ने हो? 1 minus borrower return percentage हो कि होइन भन्ने 1 minus borrower return percentage 1 minus 0.7 भने लिकेज कति भयो? 30% भयो। अब change in deposit, maximum amount for loan दिनलाई यही त फर्मुला हो, 1 divided by new RR plus leakage into यो के हो? Excess reserve into conversion ratio. अब यसको चाहिँ हामीले के गर्नु पर्यो? अब के गर्नु पर्यो भने हेरौँ त, यो 1 भयो, न्यू are 0.07 भयो, प्लस लिकेज कति छ? 30% छ, अनि कन्भर्जन रेसियो यो एक्सेस रिजर्भ 50,000 इन्टु यो 0.80, कन्भर्जन रेसियो 80% दिएछ, 80% मात्र लोन दिन्छ भने आफ्नो एक्सेस रिजर्भको 80% लोन दिन्छ भने बुझ्यो, कन्भर्ट 80% मात्र गर्छ भने 80% यो भयो। अब यो सबै क्यालकुलेट गर्यो, यो पहिला मल्टिप्लाई गर्ने अनि केले डिभाइड गरिदिने? 0.37ले मल्टिप्लाई गर्यो भने हाम्रो कति आउँछ? 1,08,108.108 नै हुन्छ हैन। यो गर्यो भने अब हेर, यो एक्सेस रिजर्भवाला केस हो। एक्सेस रिजर्भ के गर्छ? चाहिँ डिपोजिटलाई बढाउँछ भने deposit will be increase by यतिले बढाउँछ भने अब एक 50 लाखमा 1 लाख जोड्यो भने कति हुन्छ? 51,08,000। यो सबै जोडिदिने, क्यालकुलेटर थिच्नु पनि पर्दैन, यहाँ 51 हुन्छ। अनि यो सबै कपी पेस्ट 51,08,108.108 जोड्यो भने हाम्रो यो भइदियो। के भयो भने न्यू डिपोजिट भयो। अब न्यू डिपोजिटको लागि जुन हामी यो गर्थ्यो ओल्ड र न्यू। अब हेर त, ओल्डको पनि 50,000 8% भयो, न्यूको पनि अब 51,08,108.108 भयो। अब यसको लागि मात्र बनाउनु पर्यो नि त, यसको लागि किन बनाउनु पर्यो, फाल्तुमा हामी किन टाइम खर्च गर्नु पर्यो हुन्छ भने यो त सेम छ, सेम छ भने त्यहाँ आएर ए सी नम्बर पनि लेख्न पायो, यहाँ आएर यो सी नम्बरको हो पनि, यो सी नम्बरको पनि हो, ए को पनि हो, बी को पनि हो, सी को पनि हो। यति सेन्ट्रल ब्याङ्क ओल्ड ब्यालेन्स seat मात्र, ओल्ड ब्यालेन्स सिट मात्र। यो यहाँ बेकारमा हामीले यहाँ पनि टाइम वेस्ट गर्यो, यो पनि गर्नु पर्दैन, मात्र देखाउनलाई एकचोटि प्र्याक्टिस हो भनेर गरिदियो। यहाँ गर्नु पर्दैन, यहाँ चाहिँ त्यहाँ लगेर ओल्डको गर्नु पर्दैन। अब के को गर्नु पर्यो? न्यूको गर्नु पर्यो। अब यो न्यूको गर्नलाई के गर्नु पर्यो? न्यू डिपोजिट त हाम्रो यति छ 51,08,108.108। अब के बनाउनु पर्यो? Balance sheet of commercial bank. अब ब्यालेन्स सिट अफ कमर्सियल ब्याङ्कको लागि बनाइदियो भने डिपोजिट अमाउन्ट, यता डिपोजिट अमाउन्ट 51,08,108 पोइन्ट यति भयो। अब यसको कति पर्सेन्ट? नयाँ 7% काट्ने, 7% काट्ने, 7% काट्यो भने यति आयो। अनि यति अमाउन्ट चाहिँ लोन दिन सकिन्छ भने यो लोन भयो, यो हाम्रो टोटल भयो। अब यो भयो के को? कमर्सियल ब्याङ्कको। अब सेन्ट्रल ब्याङ्कको बनाउनु पर्यो भने balance sheet of central bank भने यो रिजर्भ यता आइदिन्छ अनि यता सेन्ट्रल ब्याङ्कले चाहिँ सेक्युरिटी दिन्छ। हाम्रो क्वेसन सकियो। यस्तै क्वेसन बुकमा धेरैचोटि रिपिट भएको छ। यो खनाल पब्लिकेसनको हो। कति नम्बर छ भने यो 9 नम्बर, 10 नम्बर अनि 11, यो 12, यो सबै जुन क्वेसन हामीले गरेको हो सेम उस्तै क्वेसन हो। एउटा क्वेसन यो हेरौँ के छ 30मा। यो यता के छ भने the Nepal Rastra Bank instruct the monetary management department to purchase rupees 500 million in treasury security. The Nepal Rastra Bank currently set the required reserve